अब यो चारजना राई नै राई यसपालि सुनसरीमा हर्क साम्पाङले जसो गरी पनि हर्क साम्पाङले जित्छ जित्छ। अब यो चारजना पाँचजना नेता 4-5 पल्ट प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री भएको चाहिँ हर्क साम्पाङलाई लडाउनुको लागि यिनीहरू गएको, भोलि चोक्टा खानु गएको चाहिँ बुढी झोलमा डुबेर मर्छ।
बुढी झोलमा डुबेर मरी भन्ने
यो सत्य राम्रो मैले देखेको छु।
चारजना राईमा अब चारैजना खत्तम हुने अवस्था देख्छु म।
यो चाहिँ तपाईँको माटोमा जसले भोट दिँदैन नि, यो धरतीमा बस्ने उनीहरू लायक पनि हुँदैन क्या, हो कि होइन भन्नुहोस् त? माटोमा हो नि, हो नि।
तपाईँ त दोलखा जिल्लाको त सांसद हुनु पर्यो अब माटोको।
हर्क साम्पाङले 70देखि 75 सिट जित्छ काठमाडौँमा, यो काठमाडौँ होइन नेपाल ओलमा जित्छ। त्यति जित्दैन भने म तपाईँको अस्ति मैले भने जागिरै छोडिदिन्छु, मैले भनिसकेको छु तपाईँको। किनकि मेरो त सपनामा देखेको छु तपाईँको। हर्क साम्पाङलाई मलाई किन मन पर्यो भने जो उहाँलाई म चिनेको छैन, उसले जो माटोलाई उठायो नि तपाईँको, अब हर्क साम्पाङ को हो मलाई के थाहा। त्यही कारणले उसको चाहिँ तपाईँको उसलाई चिनेको छैन, तर माटोलाई मैले चिनेको छु।
साइकल उसको डिजाइनै खतरा
मैले चाहिँ जति चिना जाना छ इष्टमित्र कुल कुटुम्ब नाता गोता, मैले अहिले पनि एकजना मान्छे बाटोमा हिँड्दाखेरि पनि कसलाई भोट दिने भनेदेखिलाई उनीहरूले माटोलाई। अस्ति संसद बुवान सिंहदरबार जलायो, त्यो हर्क साम्पाङ जलाउनु लाग्यो, कसले जलायो त्यो?
हो।
कसको पार्टीले जलायो त्यो?
हो हो हो
त्यही राजापाको मान्छेले जलायो, त्यही माओवादीको मान्छेले जलायो, त्यही एमालेको मान्छेले जलायो, हो कि होइन भन्नुहोस् त? त्यो हर्क साम्पाङले त्यो जला भनेर त्यो आयो, हर्क साम्पाङ बिचरा देश बाँचाउनको लागि प्रधानमन्त्री त्यो भनेर त्यति बेला तपाईँको अहिले जो के जतिमा त्योभन्दा 7 खण्ड हुन्छ भनेर बिचरा आयो, म सक्छु, म देश सम्हाल्छु भनेर, त्यसलाई त स्याबासी पो दिनु पर्थ्यो त, होइन?
हो, देश बचाउँछु भनेर आयो हो नि, हो त।
यसपालि सुनसरीमा धेरै रोचक रोमान्टिक हुने भएको छ। अब सुजन किराँती, हर्क साम्पाङ, अब यो चारजना राई नै राई, एउटा शेरधन राई, रक्षा कुमार राई होला, अनि सुजन किराँती, अनि हर्क साम्पाङ।
शेरधन, रक्षा कुमार राई होला।
अब यो चारजना राईको छोराहरू एउटै जिल्लामा किन लडेको होला? किनकि तपाईँको यो त एउटा चाहिँ तपाईँको उखान छ नि त, एउटा उखान पनि हुन्छ नि त। अब राई चारजना तपाईँको विभिन्न जिल्लामा गएर लडेको भए त चारजना त आउँथ्यो नि, त्यहाँ त जित्ने त एउटाले हो, हो कि नि त? अब भोलि त्यहाँ त तपाईँको हर्क साम्पाङले जसो गरी पनि हर्क साम्पाङले जित्छ जित्छ। अब यो चारजना पाँचजना नेता 4-5 पल्ट प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री भएको चाहिँ हर्क साम्पाङलाई लडाउनुको लागि यिनीहरू गएको, भोलि चोक्टा खानु गएको चाहिँ बुढी झोलमा डुबेर मर्छ।
बुढी झोलमा डुबेर मरी भन्ने
यो सत्य राम्रो मैले देखेको छु। यिनीहरू चाहिँ तपाईँको हर्क साम्पाङलाई खेली उडाउनुको लागि गएको छ, तर यिनीहरू जित्दैन क्या तपाईँको। माटोमा जसले भोट दिँदैन नि, यो धरतीमा बस्ने उनीहरू लायक पनि हुँदैन क्या, हो कि होइन भन्नुहोस् त? माटोमा हो नि, हो नि।
हो नि त नि, हो नि।
माटो भनेको माटो हो नि।
माटो भनेको नेपालको आमा हो।
विश्वमा तपाईँको माटो न अफ्रिकामा हेर्नुहोस्, खोलामाथि बसेर चाहिँ तपाईँको उनीहरू बसेको छ माटो नपाएर।
त्यही त,
नेपालमा जसको माटोलाई हेला गर्छ नि, यो धरतीमा बस्ने उनीहरूलाई अधिकार पनि छैन।
तपाईँ त दोलखा जिल्लाको त सांसद हुनु पर्यो अब माटोको। भोट म हान्छु।
अब हामी चाहिँ माटोको आजदेखि होइन तपाईँको, हामी त माटोमा त उहिलेदेखि, म त 9 वर्षको उमेरदेखि खेती गर्दै आएको, माटोलाई माया गरेको हो कि नि त। हामी त 9 वर्षको उमेरदेखि तपाईँको माटो खेलाउँदै आएर माटोको कस्तो हुँदो रहेछ भनेदेखिलाई हामीलाई यो थाहा भएको क्या, माया भएको हो।
माया माया छ, माटोको माया छ हामीलाई।
म त बिहान बिहान यो धरतीलाई ढोक्छु, माटोको टिका लगाएर हिँड्छु। हर्क साम्पाङलाई मलाई किन मन पर्यो भनेदेखिलाई चाहिँ तपाईँको माटोलाई, प्रकृतिलाई माया गर्ने मान्छे, संस्कृतिलाई माया गर्ने मान्छे हो क्या नि त, होइन?
हो, प्रविधिलाई पनि माया गर्छ।
प्रविधिलाई माया गर्ने मान्छे। अहिले तपाईँको अरू अरू कहीँ विश्वमा यस्तो नेता पाउँछ हर्क साम्पाङ जस्तो? त्यो सुजन किराँती तपाईँको ऊ एउटा राईको छोरा, जानुहोस् ताप्लेजुङमा भेट्नुहोस् न, हो क्या नि त?
पाउँदैन।
शेरसङ राई मुख्यमन्त्री होइन, मुख्यमन्त्री हुने मान्छे अब त्यहाँ गएर अब हर्क साम्पाङलाई चाहिँ जसो गरी यिनीहरू डाउन, तिनीहरूले केही गर्नु सक्दैन क्या तपाईँको। त्यहाँको जनताले पनि चिनेको छैन तपाईँको, त्यहाँको जनता पनि तपाईँको घाँस खाने छैन, पशु होइन नि तपाईँको। त्यहाँको जनताले तिनीहरूलाई सबक सिकाउनुपर्छ। मेरो चाहिँ तपाईँको माटोमा भोट दिएर यिनीहरूलाई त्यहाँबाट यो लखेटिदिनुपर्छ क्या तपाईँको।
मेरो विचारमा
मेरो चाहिँ त्यस्तो देख्छु, तपाईँले के देख्नुहुन्छ?
चाहिँ के लाग्यो भने शेरधन राई, हर्क साम्पाङ,
हर्क साम्पाङ,
सुदन किराँती, रक्ष कुमार राई, यी चारैजनालाई मैले चिन्छु।
सुजन किराँती राई।
रक्ष कुमार राईसँग त मेरो 5 दिनको यात्रा पनि भयो पोखराबाट चाहिँ माथि जाँदाखेरि।
यो त एमालेको है? ए
एमालेको होइन, ऊ पहिला सुरुमा माओवादीकै लडाकु नेता नै हो।
ए
अनि पछि चाहिँ उहाँले चाहिँ अब ग्रिनिस बुकमा पनि उहाँले 11-12 चोटि नाम लेखाएको हो। अनि अब उहाँले चाहिँ भनेदेखि पुरा गोल्ड मेडल पिएचडी पनि 6वटा पिएचडी गरिसक्नु भएको व्यक्ति हो। राजनीतिमा चाहिँ उहाँको बेस चाहिँ छैन खासै, अरू हेरेर चाहिँ अरू हेर्दाखेरि चाहिँ यी चारैजना सेरै शेर हुन्। यी सेरै शेर भए चारजना जङ्गलका शेर कस्ता हुन्छन् भने शेरले शेरलाई चाहिँ एट्याक गर्छ जङ्गलमा।
एट्याक गर्छ।
यो मैले
लोहाले लोहालाई काट्छ जस्तो।
कसरी यो डिस्कभरीमा हेरेको, डिस्कभरीमा के देख्छु भनेदेखि शेरले शेरलाई चाहिँ भने एट्याक गरेको देखियो। यो चाहिँ राईहरूको पनि अब शीर्ष शीर्ष नेताहरू हुन्। शीर्ष शीर्ष नेताहरू एकै ठाउँबाट भिड्नुको कारण के हो भनेदेखि ठ्याक्क न विदेशी डिजाइनले हो न अब यहाँकै चलखेलले हो, चारजना राईमा अब चारैजना खत्तम हुने अवस्था देख्छु म।
यो चाहिँ तपाईँको होइन, यिनीहरूको रणनीति त त्यही हो क्या तपाईँको।
होइन।
यो उनीहरूलाई यो जुझाउने फुटाउने भनेदेखिलाई त्यही त तपाईँको। हामीहरू यो राई लिम्बू तामाङ मगरमा के छ भनेदेखिलाई तपाईँको अर्काले जे भन्छ त्यही काम गर्छौँ क्या तपाईँको। तर दिमागले पनि लड्नु पऱ्यो नि त। अर्काको पैसाले अर्काले यहाँ जा, अर्काले त्यहाँ जा, अर्काले त्यहाँ जा भने उसले उसको निर्वाचन क्षेत्र कहाँ छ त? त्यो हर्क साम्पाङले लौ, हर्क साम्पाङले जितोस् नजितोस्, तर ऊ पनि राईको छोरा हो नि त तपाईँको, होइन?
हो, उसको त त्यही क्षेत्र पनि हो, ऊ त्यहीँको मेयर पनि हो, ऊ चाहिँ धरानकै मेयर हो।
सुजन किराँती पनि राई नै हो, त्यहीको मेयर पनि हो। अब यो चाहिँ किनभनेदेखि खाता खा घितै खा भने जस्तो यिनीहरूले गरेछ। तर मैले चाहिँ सत्य राम्रो राम, यिनीहरू चाहिँ चोक्टा खानु गएको बुढी झोलमै डुबेर पछि मिर्चा मुख आउँछ।
बुढी झोलमा डुबेर मरी भन्ने टाइपको।
मैले यति अहिले कति बज्यो होइन त, मैले चाहिँ मेरो सपना दिएको छु तपाईँको। हर्क साम्पाङले 70देखि 75 सिट जित्छ काठमाडौँमा, यो काठमाडौँ होइन नेपाल ओलमा जित्छ। त्यति जित्दैन भने म तपाईँको अस्ति मैले भने जागिरै छोडिदिन्छु, मैले भनिसकेको छु तपाईँको। किनकि मेरो त सपनामा देखेको छु तपाईँको, योभन्दा 54 साल 75 सिट जित्छ।
75 सिट, 70देखि 75 सिट।
अब मलाई त थाहा हुन्छ नि त, म एउटा सच्चा मान्छे, सच्चा प्रेम, यो देशलाई माया गर्छु मैले क्या तपाईँको, सच्चा माया गर्छु। म धेरै घुमेको छु तपाईँको इन्डियामा। कसरी भनेदेखिलाई यो माटो भनेको कस्तो चिज छ क्या तपाईँको। हामीले यो हामी बस्छौँ नि जो ठाउँमा, माटो छैन भने हामी बस्न पाउँछ? पाउँदैन नि त। भने त जसले माटोलाई हर्क साम्पाङलाई मलाई किन मन पर्यो भने जो उहाँलाई म चिनेको छैन, उसले जो माटोलाई उठायो नि तपाईँको, अब हर्क साम्पाङ को हो मलाई के थाहा, जसले माटोलाई उसले माया गर्यो, माटो चिन्ह भोट हाल्छु भने अहिलेसम्म इतिहासमा कसैले गर्यो त?
उसको त साइकोलोजी डिजाइनै खतरा हो क्या, उसको डिजाइनै खतरा हो।
हो कि होइन भन्नुहोस् त? त्यही कारणले उसको चाहिँ तपाईँको उसलाई चिनेको छैन, तर माटोलाई मैले चिनेको छु। मैले चाहिँ जति चिना जाना छ, इष्टमित्र कुल कुटुम्ब नाता गोता, मैले अहिले पनि एकजना मान्छे बाटोमा हिँड्दाखेरि पनि कसलाई भोट दिने भनेदेखिलाई उनीहरूले माटोलाई। एकजना अस्ति बुढी बुढी मान्छे बिचरा उता शङ्खसाभाको मान्छे रहेछ, यहीँ काठमाडौँ भएको। अनि मैले भने दिदी दिदी कहाँबाट आउनुभयो तपाईँ भने, म त उयो त्यो क्या तपाईँको त्यो ऊ बनाउनु गएको रहेछ, तपाईँको त्यो स्पिकर क्या तपाईँको बनाउनु गएको रहेछ, स्पिकर डेक स्पिकर बनाउनु गएको रहेछ। अनि तपाईँले कसलाई भोट दिनु डाइरेक्ट भने, तपाईँ कसलाई भोट दिनुहुन्छ भने, कसलाई दिने त भोट भने, हर्क साम्पाङलाई दिनुपर्छ भने। अनि हर्क साम्पाङको के हो भने क्या उसले पनि थाहा छ, अब त्यो माटोलाई हो, माटोलाई सबैले माटोलाई भन्छ, यसपालि त हामीले माटोलाई हो। मैले ओके भने क्या त, माटोमा भने क्या त। अनि अब म तेरिका, अनि मैले तपाईँको यो अब म त तपाईँको अब कलेजमा काम गर्छु नि त।
तपाईँ पनि मान्छे राजनीति गरेर खतरा हुनुहुँदो रहेछ है।
अनि एकजना सर छ, अनि उसले भन्यो सर कसलाई भोट दिनुहुन्छ भनेको, उसले भन्यो हामी त काङ्ग्रेसलाई दिन्छु भने, के को काङ्ग्रेस, माटो भोट दिनुपर्छ भने, त्यो हर्क साम्पाङलाई भोट दिने, त्यो बोल्नु नजाने। तपाईँ यो उभिनु भएको कहाँ उभिनु भएको होइन, यो माटो हो नि, तपाईँलाई पाप लाग्छ हो र भनेको हो र भन्यो।
यो
अनि साँच्ची भने म त जस्तो विरोधीलाई पनि म तपाईँको मसँग चाहिँ यो अलिकति
च्यालेन्ज नगरे पनि हुने रहेछ।
म चाहिँ हिँड्यो भने तपाईँको दोलखा जिल्लामा म एक महिना चाहिँ नि बस, एक महिना पनि भएन 15 दिन बस्यो भने नि तपाईँको पुरै माटो बनाइदिन्छु। सत्य भने माटोमा।
माटोमा
नेपालको कहीँ पनि त्यसको हर्क साम्पाङले उम्मेदवार नउठोस्, यो समानुपातिमा त जान्छ नि तपाईँको। समानुपातिमा चाहिँ सबले भोट दियोस् त, ल प्रत्यक्षमा उनीहरू जसलाई दियोस् दियोस्, माटो सम्झेर एउटा चाहिँ तपाईँको समानुपातिमा माटोमा भोट दियो भने नेपालको मान्छेहरू अब आउँदैछ तपाईँको नेपालमा यस्तो दिन आउँछ, मैले देखेको छु तपाईँको।
देओस्
अमेरिकामा हेर्नुहोस् के जतिको अस्ति अर्काको देशको राष्ट्रपतिलाई
डोनाल्ड ट्रम्प भेनेजुलाको
भेनेजुएला
बेलायत जिल्लाको चाहिँ तपाईँको राष्ट्रपतिलाई अपहरण गरेर लग्यो तपाईँको, अहिले कहाँ छ के छ थाहा छैन तपाईँको, हो कि नि त?
राष्ट्रपति उठाइदियो।
यो दिन आउँछ नेपालमा, यो नेपाली होसियार बस, सत्य भने त।
हो,
यो दिन यो नेपाल यो काङ्ग्रेस एमाले माओवादी यो
समय
हाम्रो देशको प्रधानमन्त्री त्यसरी उठाएर त खुसी हुन्छ होला है।
छ नि, अरे यो को छ तपाईँको?
को त फेसबुकमा भनेको थियो त, भेनेजुलाको राष्ट्रपतिलाई छोडिदेऊ, हाम्रो केपीलाई सेरेलाई प्रचण्डलाई लैजाऊ भन्दै थियो त, त्यहाँ फेसबुकमा भन्दै थियो त।
ए यसलाई त कहाँ लान्छ नि, यस्तो पापीहरू लाँदैन क्या तपाईँको, त्यो त्यहाँ त यस्तो पापीलाई लाँदै लाँदैन।
लानु उनीहरूमा केही महत्त्व कुरा भए पो लानु त होइन।
लान्छ।
उनीहरूसँग न भिजन छ है, न केहीको रिजन छ।
रिजन
अब अहिले हर्क साम्पाङलाई खालि धेरै कुरा बोल्छ, विरोध गर्छ, प्याच भन्छ भनेर भन्छ क्या। सत्यमा उभिने मान्छेले सत्य कुरा बोल्छ, सत्य कुरा तितो हुन्छ नि त।
होइन, हर्क साम्पाङ त तपाईँको एउटा
हाम्रो केपी त चारवटा किडनी मात्रै पाउँछ।
पाउँछ, के किन लाने त्यसलाई होइन? त्यस्तो अवस्था आउन सक्छ क्या तपाईँको नेपालमा। तपाईँको अहिले एनसिसी किन पास गर्यो? यहाँ तपाईँको एनसिसी जब पास गर्यो नि, कसले चाहिँ नि तपाईँको अहिलेको नेताहरू कसले विरोध गर्यो? त्यो तपाईँको संसदमा सबैले ताली पड्काएर गर्यो होइन? भोलि त्यसको चेलीबेटीलाई इजाजत, त्यो अमेरिका सेनाको बुट बजारेको दिन चेलीबेटीलाई अपहरण गरेदेखि बलात्कार गरेको दिन थाहा पाउँछ यो नेताहरूले, हामीले गल्ती गरेछ भनेर। महाकाली सन्धि गर्यो नि, जस्तो खोलानालाई बेचेर चाहिँ तपाईँको यो नेताहरूले काम बिहारेछ नि त। अहिले उनीहरू पस्ता छ नि त, अहिले हामीले गलत गरेछौँ भनेर गरेको गरेन तपाईँको। यस्तै दिन नआओस्, हर्क साम्पाङलाई जसले मायाले माटोमा भोट दिन्छ, हाम्रो नेपालको छिट्टै उन्नति हुन्छ तपाईँको, छिट्टै, धेरै छिट्टै हुन्छ।
हो, एकदम सही, एकदम एकदम सही कुरा
कुनै नेताले गर्नु सक्दैन। म यो कान काट्छु, यो काङ्ग्रेस एमाले माओवादी राजापा यो राजावादी कसैले गर्दैन। यो ठोक्काको साथ म भन्छु, हर्क साम्पाङ जस्तो
हर्क साम्पाङले बाहेक कसैले
गर्दै गर।
नेता जन्मेको पनि छैन। एउटा यो ईश्वरको राईको छोरा, मलाई त राईको छोरा हो नि त, राईको हामी किराँत धर्म नै हामी जन्मेको 2600 वर्ष हाम्रो, म पनि एउटा, हामी पनि त हो, हामी पतरङ्गी राजाको सन्तान हो नि त हामी, हो क्या नि त, हामी पनि पतरङ्गी राजाको सन्तान। तर हामीले अहिले हिन्दूसँग हिन्दू मान्छौँ। अब नेपालमा जोसुकै मान्नुहोस्, हामीलाई मतलब छैन।
धर्मको कुरा
कसैले धर्म हिन्दू मान्छ, कसैले मुस्लिम मान्छ, कसैले इसाई मान्छ, कसैले इसु मान्छ, कसैले इस्लाम मान्छ, कसैले तपाईँको बुद्ध मान्छ, कसै हरेक मान्छ।
इस्लाम
तपाईँको त्यसमा नो, हामीलाई तपाईँको आफ्नै इच्छा हो, हो क्या नि त, आफ्नै इच्छा हो।
देश बस्नु पर्यो, देश बाँच्नु पर्यो।
देश बाँच्नु पर्यो नि, पहिला हाम्रो देश बचाउनु पर्यो। अहिले तपाईँको त्यो सिमानामा, तपाईँको इन्डियाको सिमानामा, तपाईँको इन्डिया र नेपालको सिमानामा हामीलाई थाहा छैन नि त, त्यहाँकोलाई थाहा छ, सिमानामा बस्ने मान्छेलाई। यहाँको मान्छेलाई के थाहा छ? त्यो नेतालाई के थाहा छ? छैन नि। त्यो त डर आउँछ, यो त्यत्रो मुठा अस्ति प्रचण्ड जानुभयो न, किन त्यो इन्डियाको चाहिँ तपाईँको त्यहाँ यहाँ चुनाव आएको छैन, त्यो इन्डियामा जाने नेताहरूको किन यो त्यत्रो मुठा ल्याउँछ, इन्डियाले पैसा दिन्छ, अनि यहाँ चाहिँ तपाईँको एउटा भोटको तपाईँको 10,000। यसपालि हेर्नु होला तपाईँको कति पैसा खोलाको पाउँछ इन्डियाले। यो लडाइँ तपाईँको नेपाल र इन्डियाको, यो नेपालीको होइन, इन्डिया र नेपालको यो इतिहासको तपाईँको यो के अरे अमेरिकाको लडाइँ, चाइनाको लडाइँ।
सबै नेपाली अथवा आधा मान्छे जतिले चाहिँ हर्क साम्पाङको विरोध गर्छन्। किन विरोध गर्छन् भने धेरै बोल्छ, जातिगत पार्टी भनेर विरोध गर्छन्, धेरै स्ट्याटस लेख्छ भनेर विरोध गर्छन्। तर म के भन्न चाहन्छु भने हर्क साम्पाङले बोलेर र धेरै स्ट्याटस लेखेर चाहिँ देशलाई घात कहिल्यै हुँदैन, कहिल्यै हुँदैन। तर जुन व्यक्तिले चाहिँ हर्क साम्पाङको विरोध गरिरहेको छन् नि, र ती व्यक्तिको चाहिँ एजेन्डामा चाहिँ त्यो उर्वरा गरिरहेको छ नि उनीहरूलाई, तर ती व्यक्तिहरूले चाहिँ देशको हानि गर्दैछन्। अहिलेसम्म चाहिँ 30 वर्ष 40 वर्षको इतिहास हेर्नुहोस्, 250 वर्षको इतिहास हेर्नुहोस्, हाम्रो देश जस्तो निर्दयी अवस्थामा हाम्रो देशलाई जस्तो चाहिँ भन्ने कुरालाई सबैभन्दा शासन पनि कस्तो खालको शासन लायो भने सबैभन्दा निच र सबैभन्दा यो जनतालाई उठ्नै नसक्ने शासन लादेको कारणले नै यो देश कहिले उठ्न नसकेको हो। हामी सबै नेपालीसँग बुद्धि छ, बल छ, ज्ञान छ, विवेक छ। अरू कुहिरेसँग 1300 1400 ग्रामको गिदी छ, हामीसँग पनि 1300 1400 ग्रामको गिदी छ। अरू त्यो कोरियाको मान्छेसँग 5.5 लिटर तेल के अरे रगत छ, हामीसँग पनि 5 लिटर 5.5 लिटर रगत छ। सबैको उस्तै हुन्छ, मुटु 310 ग्राम नै हुन्छ हाम्रो सबै मानव जातिको। त्यो कारणले के हो भनेदेखि हामीलाई यहाँ विकास गर्नु नसकेको कारण के हो भनेदेखि त्यो नेतृत्वको कारणले नै हो। र हामीलाई चाहिँ जुन हाम्रो चाहिँ भन्ने कुरालाई यो देशमा सबैभन्दा खराब नेतृत्वले शासन गरेको कारणले गर्दा देश विकास हुन सकेन।
यिनीहरू तपाईँ कुरा काटे जस्तो भयो, यिनीहरूले के सिकाउँछ भनेदेखि अस्ति संसद सिंहदरबार जलायो, त्यो हर्क साम्पाङ जलाउनु लाग्यो, कसले जलायो त्यो, कसको पार्टीले जलायो त्यो?
हो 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 हो
त्यही राजपाको मान्छेले जलायो, त्यही माओवादीको मान्छेले जलायो, त्यही एमालेको मान्छेले जलायो, हो कि होइन भन्नुहोस् त? त्यो हर्क साम्पाङले त्यो जला भनेर त्यो आयो, हर्क साम्पाङ बिचरा देश बाँचाउनको लागि प्रधानमन्त्री त्यो भनेर त्यति बेला तपाईँको अहिले जो के जतिमा त्योभन्दा 7 खण्ड हुन्छ भनेर बिचरा आयो, म सक्छु, म देश सम्हाल्छु भनेर, त्यसलाई त स्याबासी पो दिनु पर्थ्यो त, होइन?
हो, देश बचाउँछु भनेर आयो हो नि, हो त।